मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
पिता, पुत्र, पवित्र आत्माको, पिता, पुत्र, पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
दुःखमा सुखमा सधैँ साथ रहनेछु, दुःखमा सुखमा सधैँ साथ रहनेछु। ईश्वरको प्रेमको साक्षी बन्नेछु।
मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु। ईश्वरीय योजना पुरा गर्नेछु।
जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु गाउँछु। प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु गाउँछु। म गाउँछु, म गाउँछु, म गाउँछु गाउँछु। म गाउँछु, म गाउँछु, म गाउँछु गाउँछु। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु गाउँछु। जब स्तुति गर्छु, स्तुति गर्छु दाउजै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउजै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउजै। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउजै। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउजै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउजै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउजै। म नाच्छु, म नाच्छु, म नाच्छु दाउजै। म नाच्छु, म नाच्छु, म नाच्छु दाउजै।
उपस्थित सबैजनालाई आदरणीय मैले मान्नुपर्ने पास्टर गुरुबाहरू अनि आउनुभएका निमन्त्रित पाहुनाहरू अनि मण्डलीका सबैजना हाम्रा अगुवाजनहरू सबैलाई ख्रीष्टीय अभिवादन अनि जय मसीह, सबैलाई नमस्कार छ है। खुसी लाग्यो, आदरणीय पास्टरजी आउनुभएछ, खुसी लाग्यो। हालेलुया। हुन्छ, सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी यस घडी भाइ अर्जुनलाई अगाडि बोलाउँछौँ। हामी वचनको भागमा आइसकेका छौँ। म यहाँहरूको बिचमा केही विवाहको बारेमा केही कुराहरू म यहाँहरूको बिचमा भन्न गइराखेको छु। अनि यो अनुग्रह विवाह हो है। यसलाई हामी अनुग्रह विवाह भनेर भन्छौँ, किनभने बाइबल धर्मशास्त्रमा यसरी लेखिएको छ कि परमप्रभु परमेश्वरले मानिसलाई एक्लै रहन भनेर बनाउनु भएन, उहाँको निम्ति जोडी बनाउनु भएको छ। हालेलुया। अनि त्यही कारणले गर्दा आज भाइ अर्जुनले आफ्नो जोडी यता पत्तो लगाउनु भएछ। ताली बजाइदिउँ। अनि हामी बाइबलको सिद्धान्त अनुसार चाहिँ हामी के गर्छौँ भनेदेखि श्रीमान र श्रीमती चाहिँ एउटै शरीर हो भनेर बाइबलले घोषणा गरेको छ। अनि विवाह एक्लै होइन, अब यिनीहरू दुई एक भएको कुराहरू बाइबलले घोषणा गर्छ जब विवाह भएपछि। अनि बाइबलले भन्छ, जब यिनीहरूले विवाह गर्छन् अनि आफ्नो आमा बाबुबाट उनीहरू अलग बस्छन् भनेर बाइबलले बताएको छ। हामी चाहिँ कतिपल्ट होइन, बाउ पाल्नै पर्छ, आमा पाल्नै पर्छ, सँगै बस्नै पर्छ। हामीले कतिपल्ट त्यो भएको कारणले गर्दा परिवारमा अलिकति खटमट आएको कुराहरू हामीले धेरैपल्ट देखेका छौँ। तर धर्मशास्त्रले के भन्छ, जब उनीहरू विवाहित हुन्छन् आफ्नो आमा बाबुसँग छुट्टिएर बस्छन् भनेर लेखिएको छ अनि अर्को एउटा के छ भनेदेखि, श्रीमती चाहिँ श्रीमानको खुट्टाको धुलो हो, ऊ चाहिँ खुट्टा मुनि नै बस्नुपर्छ भन्ने खालको एउटा मान्यता छ हाम्रो परम्परा अनुसार। ए, खुट्टा भयो, जुत्ता जति भए नि पाइन्छ, तिमीले चाहिँ यसो गर्नु मिल्दैन भन्ने खालको कतिवटा त्यो कुराहरू आउँछ। तर धर्मशास्त्रले के भन्छ भनेदेखि श्रीमान र श्रीमती चाहिँ एउटै शरीरका हुन्छन् जब उनीहरू विवाहित हुन्छन्। म एउटा सानो खण्ड पढ्नको निम्ति एकजना भाइलाई अनुरोध गर्नु पर्यो। मत्ती 19:4, 5, 6।
तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ?
के हो, यहाँ के भनेको छैन? के तिमीले थाहा छैन? के तिमीले पढेका छैनौ?
कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनुभयो।
सृष्टिकर्ताले तिनीहरूलाई सुरुमै नर र नारी बनाउनु भयो भनेर यहाँनिर बताइएको छ।
र भन्नुभयो, यसै कारण मानिसले आफ्नो बुबा र आफ्नो आमालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ।
भन्नुभयो, सुन्नुभयो नि, जब उनीहरू विवाहित हुन्छन्, आफ्नो आमा बाबुलाई छोड्छन् अनि उनीहरू सँगै मिलेर बस्छन्।
र ती दुईजना एउटै शरीर हुनेछन्।
ती दुईजना चाहिँ एउटै शरीर हुनेछन्।
र भन्नुभयो,
भन्नुभयो,
ती अब दुई होइनन्, एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ, त्यसलाई कुनै मानिसले नछुट्याओस्।
हामीले बुझ्यौँ, पढेर सुनिसकेका छौँ कि तिनीहरू दुई एकै हुन्छन् र तिनीहरू दुईलाई कसैले पनि छुट्याउन मिल्दैन। अनि कतिपल्ट हाम्रो सिद्धान्त हामीले के गर्छौँ भने विवाह गरेपछि श्रीमतीले चाहिँ घरमा एउटा नोकर जस्तो पनि बनाउँछौँ। सायद त्यो चाहिँ ग्रहणयोग्य होइन होला कि जस्तो लाग्छ मलाई। नोकर जस्तो व्यवहार गर्छौँ श्रीमतीलाई कतिपल्ट, मैले भनेको मान्नै पर्छ भन्ने कुराहरू गर्छ। अनि कतिपल्ट फेरि श्रीमतीहरूले पनि श्रीमानलाई आफ्नो अधीनता मुनि राख्न खोज्छन्। तर धर्मशास्त्रले के भन्छ भने, श्रीमान श्रीमतीको शिर हो भनेर बाइबलले भन्छ। अनि मण्डली ख्रीष्टको शिर हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि त्यही कारणले गर्दा तिनीहरू एक हुन् भनेर धर्मशास्त्रले भनेको छ। अनि त्यही कारणले गर्दा आज भाइ अर्जुन ब्रिजु अनि हाम्रो बहिनी सरू बागदास हो, बागदास नानी। अनि आज उहाँहरूको दुईजना परमेश्वरले उहाँहरूलाई जोडिदिनु भएको छ। अनि त्यस कारणले गर्दा म तपाईँहरूलाई फेरि अर्को एउटा सानो खण्ड पढाउन गइराखेको छु। हाम्रो भाइलाई फेरि म अनुरोध गर्छु, हिब्रू 13 अध्यायको 4 पदलाई एकपल्ट पढिदिनको लागि।
सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्।
सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्।
वैवाहिक सम्बन्ध नबटुलियोस्।
वैवाहिक सम्बन्ध चाहिँ नबिटुलियोस्।
किनकि
किनकि
दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ।
दुराचारी र व्यभिचारीको इन्साफ चाहिँ परमेश्वरले गर्नुहुन्छ। यहाँ श्रीमती छ, अर्को साथीहरूसँग गर्लफ्रेन्ड बनाएर हिँड्ने र आफ्नो श्रीमान छ अनि अर्कोसँग चाहिँ बोयफ्रेन्ड बनाएर हिँड्ने। कतिपल्ट यस्तो चलनले आज परिवार लथालिङ्गै भएको छ। तर यहाँ बाइबलले के भन्छ भने मान्छेले नदेख्ला, श्रीमानले नदेख्ला, श्रीमतीले नदेख्ला, तर परमेश्वरले चाहिँ देखिरहनु भएको हुन्छ अरे। हालेलुया। अनि त्यसको इन्साफ जब हामीले गऱ्यौँ भने फलानाले मलाई यो भन्यो, त्यसले मलाई त्यो भनेर मन चित्त दुखेको दुखेकै गर्छ। तर जब परमेश्वरको लट्ठी आउँछ, जीवनभर बिर्सिँदैन त्यसले। थाहा नपाइकन आउँछ उहाँको झापड चाहिँ, हो नि, उहाँको झापड थाहा नपाइकन आउँछ। हामी मान्छेले भन्यो भने दुराचारी र व्यभिचारीहरू आफ्नो परिवार श्रीमान श्रीमती हुँदा हुँदै उनीहरू एकअर्कासँग यस्तो खालको सम्बन्ध राख्न चाहन्छन् भनेदेखि अनि त्यो चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ। मान्छेले भन्दा त मन दुख्ला, होइन र? मान्छेले भन्दा मन दुख्छ नि, चुस्स योले घोचेको जस्तो, भालाले घोचेको जस्तो होला, तर माथिको झापड बाबुआमाले एक दुई झापड हान्दाखेरि त घर छोडौँ जस्तो लाग्छ नि कोही बेला, होइन र? तर माथिको जब झापड आउँछ नि, आवाज हुँदैन है, त्यो झापडमा चाहिँ आवाज हुँदैन, त्यो झापडमा आवाज हुँदैन। त्यही कारणले गर्दा म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने आजको वचन अनुसार विवाह आदरणीय होस्। हालेलुया। विवाह आदरणीय होस् र एकले अर्कालाई दबाउन मिल्दैन।
केले छले होला जीवन गाडी, भरपर्दो छाया, के सुन र चाँदी, जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
म भाइ अर्जुनलाई प्रश्न गर्न गइराखेको छु। बहिनी सरू बागदास परमेश्वरले मलाई दिनुभएको हो भनेर के विश्वास गर्नुहुन्छ?
विश्वास छ।
छ होइन, गर्नुहुन्छ? हो, छ भने चाहिँ अलिकति नहोला, गर्छु भन्नुभयो, होइन र? गर्नुहुन्छ? अनि बहिनीको सुख दुःखमा साथ दिनुहुन्छ?
दिन्छु।
सुन्नुभयो सबैले? सुन्दै हुनुहुन्छ नि? साथ दिनुहुन्छ?
दिन्छु।
बिमारी पर्दा, दुःख कष्टमा, अभावमा साथ दिनुहुन्छ?
दिन्छु।
ताली बजाइदिनुहोस्। यही प्रश्न म बहिनीलाई पनि सोध्न चाहन्छु। अनि बहिनी सरू अनि भाइ हाम्रो अर्जुन भाइलाई उहाँको दुःख सुखमा तपाईँ साथ दिनुहुन्छ?
हजुर, दिन्छु।
अनि उहाँको बिमार कष्टमा साथ दिनुहुन्छ?
दिन्छु।
घटी कमी अभावमा साथ दिनुहुन्छ?
दिन्छु।
आज चामल छैन, यो बुढाले चामलै ल्याएन भनेर झगडा त गर्नुहुन्न नि?
गर्दिनँ।
यो चाहिँ रमाइलो गरेको है फेरि मैले। हालेलुया। साथ दिनुहुन्छ?
दिन्छु।
हर प्रकारको परिस्थितिमा साथ दिनुहुन्छ?
हजुर, दिन्छु।
ल, उहाँले पनि प्रतिज्ञा आज मण्डली परमेश्वरको उपस्थितिमा उहाँले करार गरिसक्नु भएको छ। उहाँलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। विवाहको प्रतिज्ञा तपाईँले ल्याउनु भएको चिनो अगाडि ल्याउनु भएको छ। र म भाइ अर्जुनलाई यो औँठी एकछिन मलाई दिनुहोस् त। तपाईँहरूले देख्नु भएको छ नि औँठी है, यसको एन्डिङ छैन, यो अन्त छैन यसको है, यो चाहिँ रोल छ। जबसम्म हामीलाई मृत्युले छुटाउँदैन तबसम्म हामी सँगै रहन सक्छौँ। र योभन्दा अघि अनि हाम्रो भाइ र बहिनीको बिचमा यो विवाहलाई अब हामी अगाडि बढाउन गइराखेका छौँ। योभन्दा अगाडि म एउटा प्रश्न तपाईँहरूलाई सोध्दैछु, यदि कोही यो विवाह हुन सक्दैन भनेर केही विषय सहित तपाईँहरू यो विवाह हुँदैन भनेर भन्न सक्ने कोही हुनुहुन्छ? विषय सहित है, तपाईँहरूलाई म केही समय दिन्छु, हुँदैन भनेर भन्न सक्ने कोही हुनुहुन्छ? बोल्नुहोस्, कोही छ? छैन। भनेपछि म यो भाइलाई यो औँठी दिन्छु र उहाँले नानीको हातमा लगाइदिनुहुनेछ। उहाँहरूको दुईजनाको हात म सँगै समात्नको निम्ति आज्ञा गर्छु। है त, आउनुहोस्, हामी सबैजना उहाँतिर आफ्नो हात फर्काएर हामी आशीर्वादको प्रार्थना गरिदिनेछौँ। परमप्रभु परमेश्वर, फेरि पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको दिन आज भाइ अर्जुन अनि बहिनी सरुलाई प्रभु तपाईँले एक बनाउनु भएको छ र म आजदेखि उसो फेरि पनि प्रभु उहाँलाई श्रीमान र श्रीमती भएको म घोषणा गर्दछु र अनि म उहाँलाई आशीर्वादको प्रार्थना गर्दछु। प्रभु, उहाँहरूको हर परिस्थितिहरूमा अनि उहाँहरूको हर स्थितिहरूमा परमेश्वर तपाईँले उहाँलाई आशिष दिनुहोस्। प्रभु, तपाईँ पवित्रहरूका परमेश्वर हुनुहुन्छ, अनुग्रहको परमेश्वर हुनुहुन्छ अनि तपाईँ महिमाको परमेश्वर। यो दुई जोडीलाई प्रभु जबसम्म तपाईँले छुटाउनुहुन्न र संसारमा कुनै पनि चिजले उहाँलाई छुटाउन पाउने छैन। येशूको नाउँमा उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा आशिषको घोषणा गर्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, ताली बजाइदिनुहोस् ल, धन्यवाद। अनि ल, अब तपाईँले खुवाइदिनु होला है त, ल हातले खुवाइदिनुहुन्छ ल। हुन्छ, ल जोरदार तालीले उहाँलाई हामी स्वागत गर्ने। आज ख्रीष्ट येशू चाहिँ साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। उहाँ संसारमा आउनुभएको आज तपाईँलाई मलाई बचाउनुको निमित्त। ख्रीष्ट येशू बाटो अनि सत्य र जीवन हुनुहुन्छ। अनि त्यही सन्देश आज येशू मसीहले तपाईँ र मलाई बचाउनको निमित्त आज आफ्नो पुत्र संसारमा बलिदान पठाउनुभयो। अनि उहाँको रगतले हामी शुद्ध भएका छौँ। उहाँको रगतले हामीले अनन्त जीवन पाएका छौँ। अनि त्यही कारणले गर्दा आज हाम्रो भाइ बहिनीले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको कारणले गर्दाखेरि हामी कतिजनाले देख्यौँ आज छुट्टै प्रकारको विवाह, हामी इसाईहरूमा पनि हामीले छुट्टै प्रकारको आज हामीले एकदम नै आशिषमय प्रकारले हामीले यो सेवकाईलाई अगाडि बढाउने मौका पाएका छौँ। त्यही कारणले गर्दाखेरि म परमेश्वरलाई धन्यवाद चढाउँछु। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ जीवितहरूका परमेश्वर हुनुहुन्छ अनि तपाईँ महिमाको राजालाई हामी यो घडी धन्यवाद दिन्छौँ, किनकि प्रभु आज यो विवाह असल प्रकारले अगाडि बढ्यो अनि प्रभु असल प्रकारले यो विवाह सम्पन्न भएको घोषणा गर्दछौँ। धन्यवाद भाइ बहिनीको जीवनमा अनि यहाँ जतिजना आउनुभएको छ अनि सबैले प्रभु आज यो परमेश्वरको उपस्थिति देख्नु भएको छ। यो अनुग्रहको विवाहमा तपाईँ परमेश्वरले आशिष दिनुभएको छ। हामी धन्यवाद चढाउँछौँ प्रभु यो सबै सेवकाईको निम्ति। यहाँ जो जतिजना उपस्थित हुनुभएको छ, जतिजनाले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, प्रभु सबैमाथि तपाईँको निगाह अनि अनुग्रह रहेको होस् भन्दै सबै कुरामा आशिष माग्छौँ येशू प्रभुको नाउँमा। परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता आजदेखि उसो हामी लगायत सबै मण्डलीसँग सदा अनि सर्वदा भइरहनुहोस्। आमेन, आमेन। हुन्छ, सबैजनालाई जय मसीह अनि नमस्कार।
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी।
जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौँ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ होस्, तिमी बीच प्रभु साथ होस्। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। चाहे सुखमा होस् या दुःखमा नै, सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई।
केले चल्ने होला जीवन गाडी, जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म।
यो जोडीलाई प्रभु तपाईँ परमेश्वर असल फल्दै फुल्दै वृद्धि हुँदै समृद्धिमा रहनलाई, मिलाप एकतामा प्रेममा एउटै शरीरलाई जस्तै प्रेम गर्ने जीवन प्रभु यो दुई जोडीमा प्रभु एउटै मन, एउटै विचार, एउटै सोचमा तपाईँले अगाडि बढाउनुहोस्। तपाईँसँग यो प्रार्थना गर्दछु परमेश्वर पिता, यो जोडीलाई प्रभु तपाईँले प्रशस्त तपाईँको उपस्थिति अनि प्रशस्त तपाईँको प्रभु महिमाले भर्नुहोस्। म तपाईँसँग यो प्रार्थना गर्दछु। यो जोडीलाई प्रभु अब तपाईँले दिनुभएको सबै कुराको सुरक्षा, आँखाको नानीहरूको सुरक्षा, अनि प्रभु तपाईँ परमेश्वर पिता असल घर परिवार अनि असल घर परिवारमा गर्नुपर्ने सबै कर्तव्यहरूमा तपाईँले आशीर्वाद दिनुहोस्। म तपाईँसँग धन्यवाद। यो भाइलाई पनि सुरक्षा, यो बहिनीलाई पनि सबै कुराको सुरक्षा तपाईँले दिनुहोस्। धन्यवाद, सबै महिमा, सबै आदर तपाईँलाई धन्यवाद। येशू प्रभुको नाममा।
बिदाईको दिनैमा, बिछोडको बेला, फुट्दछ मनको थैला। हो नयनबाट फुट्दछ मनको थैला। हो नयनबाट, हो नयनबाट, बिदाईको दिनैमा। कहाँको तिमी, कहाँको हामी, भेट भयो हाम्रो यसरी। कहाँको तिमी, कहाँको हामी, भेट भयो हाम्रो यसरी। सँगै हिँड्यौँ, सँगै खेल्यौँ, दुःखहरूमा साथ दियो, सुखहरूमा